माननीय सदस्यज्यूहरूले आर्थिक विधेयक 2081 माथि आफ्ना संशोधन प्रस्ताव तथा छलफलमा भाग लिनुभएको छ। म माननीय सदस्यज्यूहरूलाई सम्मान्य सभामुखज्यू मार्फत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र यसको सैद्धान्तिक छलफलमा पनि हामीले काफी र विस्तृत छलफल गरेका छौँ। निकैजना माननीय सदस्यहरूले त्यसमा भाग लिनुभएको थियो र आज पनि यो दफावार छलफल र संशोधनमा पनि मोटामोटी त्यही विषयहरू नै उठेका छन्। यसमा सम्माननीयज्यू, खास गरी यो दफा 57 नै धेरै उठ्यो। दफा 57 को बारेमा मैले विस्तृत रूपले नै यस अगाडिको सैद्धान्तिक छलफलमा पनि स्पष्ट गरेको थिएँ। फेरि पनि म त्यो विषयलाई यहाँ केही स्पष्ट गर्न चाहन्छु। आयकर ऐन 2058 को दफा 57 मा गरिएका संशोधन बारेमा कम्पनी ऐनको व्यवस्थामा कम्पनीको 50% भन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा कम्पनीलाई निसर्ग अथवा बिक्री सरह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिकको आयकर ऐन 2058 दफा 57 मा रहेको थियो। लामो समयदेखि निजी क्षेत्रले यो दफाले लगानी आप्रवाहलाई निरुत्साहित गरेकोले संशोधन हुनुपर्ने आवाज उठाउँदै आएको अवस्था थियो। चालु आर्थिक वर्ष समेत निजी क्षेत्रका छाता सङ्गठनबाट यो व्यवस्थामा संशोधन हुनुपर्ने सुझावहरू प्राप्त भए। खास गरी साना स्टार्टअप कम्पनीमा लगानी गर्ने भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड मार्फत आउने पुँजीलाई यसले निरुत्साहित गरेको छ भन्ने गुनासोहरू थिए र साना कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न नसकी नयाँ साझेदार वा लगानीकर्ता खोज्ने तर लगानी गर्दा साबिकको कम्पनीको बिक्री सरहको व्यवहार गर्नुपर्ने व्यवस्थाले लगानीकर्ता आकर्षित नभएको भनाई निजी क्षेत्रको रहिआएको थियो। सम्माननीय महोदय, खास गरी यसैमा चाहिँ के व्यवस्था गरियो भने चालु आर्थिक वर्षको विधेयकमा उक्त दफामा के खुकुलो गरिएको छ र के व्यवस्था भयो भने, के प्रस्ताव गरियो भने साबिकको सेयरवाला तथा साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रही, सेयरवाला पनि यथावत, साझेदारको सङ्ख्या र पुँजी यथावत रही, नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन। यति मात्रै गरिएको हो। यसमा सेयरवाला पनि यथावत रहन्छ पहिलेको, साझेदारहरूको सेयर सङ्ख्या पनि कायम रहन्छ यथावत र पुँजी यथावत रही। पहिले जुन कम्पनीको जो अवस्था त्यसलाई कायम राखी यदि नयाँ पुँजी वृद्धि गरेको छ केही साझेदार थपिएर भने त्यस्तो अवस्थामा मात्रै हो। त्यसो गर्दा यो मान्य सदस्यहरूले स्वाभाविक हो चिन्ता जाहेर गर्नुभएको, यसबाट चाहिँ विचलन हुन्छ कि अनुचित काम हुन्छ कि भन्ने कुराहरू यसमा ध्यान दिन योग्य विषय हो। तर त्यो उद्देश्य या कहीँ पनि झल्किँदैन, कुनै पनि रूपले यस्तो खालको व्यवस्था हुँदैन भन्ने कुरा एकदम प्रष्ट गरेको छ कि सेयरवाला कायम र पुरानै रहन्छ, त्यही साझेदारहरूको सेयरको केही पनि हेरफेर हुँदैन, तर नयाँ साझेदार मात्रै थपिन्छ र पुँजी वृद्धि हुन्छ नि त्यस्तो अवस्थामा यो व्यवस्था गरिएको हो। र यसरी कम्पनी नयाँ सेयर होल्डर मार्फत पुँजी वृद्धि गर्ने प्रक्रियालाई मात्रै सहुलियत दिन खोजिएको छ, सेयरको खरिद बिक्रीलाई होइन। सेयर खरिद बिक्री हुँदैन र नयाँ साझेदार थप्ने पुँजी वृद्धि गर्ने कुरा मात्रै हो। यसले राम्रै गर्छ, खास गरी स्टार्टअपहरूलाई राम्रो गर्छ भन्ने नै सरकारको धारणा हो र यही स्पिरिटबाट नै यो विधेयकमा प्रस्ताव गरिएको छ। सम्मानित सभामुख महोदय, म मान्य सदस्यहरूले यो बारम्बार दफावार छलफलमा सम्म पनि यो चिन्ता राख्नुभएको छ। त्यसैले यो चिन्तालाई चाहिँ स्वाभाविक चिन्ताको रूपमा भन्दा पनि यसमा अलिकति बढी खास यो नयाँ व्यवस्था जसले लगानीलाई अलिक खुकुलो गर्ने, यसमा चाहिँ 50% भन्दा बढी चाहिँ हेरफेर हुने बित्तिकै चाहिँ त्यसलाई बिक्री सरह मानेर जो पहिलेका सेयर होल्डर थिए उनीहरूलाई फेरि ट्याक्सको दायरामा आउने अवस्था थियो, त्यो हुँदैन। पुँजी मात्रै वृद्धि गर्दा, नयाँ साझेदार मात्रै थप गर्दा यसले चाहिँ प्रोत्साहन नै गर्छ लगानीकर्ताहरूलाई भन्ने मूल स्पिरिटबाट नै यो ल्याइएको कुरा म यहाँ राख्न चाहन्छु।
र मैले यस विषयमा सैद्धान्तिक छलफल बेला पनि धेरै नै चर्चा गरेको हुनाले म अरू व्यवस्था यहाँ चर्चा गर्न चाहन्न। खास गरी यसमा फेरि सोझै यस बारेमा चाहिँ यो थप पुँजी वृद्धि गर्दा यसमा चाहिँ विभिन्न निकायहरूको अनुमति त लिनै पर्ने हुन्छ। खास गरी यसमा सेयर संरचना गर्दा नियामक निकायहरूको स्वीकृति लिनुपर्ने व्यवस्था नै हुन्छ। स्वीकृतिलाई आन्तरिक राजस्व कार्यालयको राय मागिएको हुन्छ। यो सबै सन्दर्भमा यो संशोधित व्यवस्था कुनै दुरुपयोग हुने चान्स यहाँ सम्भावना यहाँ रहँदैन र सम्बन्धित नियामक निकायसँग समेत समन्वय गरी आन्तरिक राजस्व कार्यालयको राय सहमति लिने व्यवस्था गरिने कुरा मैले यसअघि नै सैद्धान्तिक छलफल क्रममा पनि प्रतिबद्धता व्यक्त गरिसकेको छु। त्यसैले मान्य सदस्यहरूको यो चिन्तालाई यो विधेयकले सम्बोधन गर्छ, यो नयाँ व्यवस्थाले सम्बोधन गर्छ र मैले मान्य सदस्यहरूको यो संशोधन प्रस्ताव फिर्ता लिई यो व्यवस्थालाई सहयोग गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मान्य प्रेम सुवालले राख्नुभएका विषयहरू पनि यही वरिपरि नै रहेका छन्। कति विषयहरू अलिकति असान्दर्भिक पनि जस्तो पनि लागेको छ र केही सान्दर्भिक विषयहरूमा खास गरी मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्कको बारेमा राख्नुभएको छ। मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्क देशको सीमाभित्र उपभोग गर्दा लाग्ने कर हो। तसर्थ यस्तो कर लाग्ने वस्तु नेपाली वा विदेशी जोसुकैले उपभोग गरे पनि लाग्छ। यो उपभोगमा आधारित कर हो र यही नै अन्तर्राष्ट्रिय अभ्यास पनि हो। हालको सरकारी नीति अर्को उहाँ मान्यज्यूले राख्नुभएको कुरा पेट्रोलियम पदार्थको खपतबारे राख्नुभएको छ। सरकारको नीति पेट्रोलियम पदार्थको खपतलाई कम गरी जलविद्युत लगायतका नवीकरणीय ऊर्जालाई प्रोत्साहन गर्ने रहिआएको छ। यसै अनुसारका राजस्वका नीतिहरू पनि प्रस्ताव गरिएको छ। पेट्रोलियम पदार्थको उपयोगलाई निरुत्साहित गर्न यसै वर्षदेखि हरित करको सुरुवात गरिएको छ। हरित कर हामी नयाँ सुरुवात गरेका छौँ र मान्यज्यूको चिन्ता पनि यसमा सम्बोधन भइसकेको छ। र जहाँसम्म आयकर ऐन 2058 को दफा 101 कमा थप गरिएको विषय सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 मा हालै गरिएको संशोधनको व्यवस्थासँग हामी यसलाई मिलाएको मात्रै हो। त्यसमा यसलाई कार्यान्वयन गर्नको लागि यो व्यवस्था गरिएको प्रस्ताव गरिएको हो, जसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गर्दा सम्पत्ति आर्जनको स्रोत नखुलेको अवस्थामा कर तिर्न लगाउने प्रयोजनलाई मात्रै यस्तो व्यवस्था गरिएको हो कि यसमा चाहिँ मानव सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्यो, त्यस क्रममा सम्पत्तिको स्रोत नखुलेको अवस्थामा कर तिर्न लगाउने प्रयोजन भनेपछि यसमा चाहिँ अलग फेरि यसबाट चाहिँ कालो धनलाई सेतो बनाउन खोजिएको भन्दा पनि कर प्रयोजनको लागि सम्पत्ति शुद्धिकरण छानबिन गर्दा कर प्रयोजनको लागि थप छानबिन गर्नुपर्ने आवश्यक देखियो भने पठाउने अवस्थाको कुरा हो। त्यसैले यो पनि स्पष्ट नै रहेको कुरामा यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी मान्य सदस्यले सेवा प्रवाह, कलेजको सम्बन्धन, स्वास्थ्य उपचार, रोजगारी, बसाइसराई लगायतका विभिन्न विषय संशोधन प्रस्तावमा गर्नुभएको छ। उक्त विषयहरू आर्थिक विधेयकसँग सम्बन्धित प्रत्यक्ष सम्बन्धित नभएको बेहोरा मान्य सदस्यलाई अनुरोध गर्दछु। मान्यज्यूले कतिपय विनियोजनसँग सम्बन्धित विषयमा पनि संशोधनहरू राख्नुभएको छ, जो हामी मन्त्रालयगत विनियोजनमा पनि छलफल यस अगाडि नै गरिसकेका छौँ। करका कानुनहरूलाई वैज्ञानिक, लगानी मैत्री एवं पारदर्शी बनाउनको लागि आर्थिक विधेयकमा केही व्यवस्थाहरू थप एवं सामान्य परिवर्तन गर्न प्रस्ताव गरिएकोले म संशोधनकर्ता सम्पूर्ण मान्य सदस्यहरूलाई आफ्नो संशोधन फिर्ता लिई सहयोग गर्न म हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, मैले यति कुरा राखेँ। धन्यवाद।